हामीले चाहिँ विगत लामो समयदेखि कमर्सियल गाडीहरूलाई बिक्री वितरण गर्दै आएकोमा अब चाहिँ हामी चाहिँ अलिकति इभीमा पनि जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ इलेक्ट्रिक बस ल्याएको हो। यो चाहिँ हाम्रो अहिले हामीले लन्चिङ चाहिँ 7 मिटरको, यसमा चाहिँ 28 सिट र 26 सिट दुईवटा सेगमेन्टमा हामीले गाडी लन्च गरेका छौँ। अब यसमा कुरा गर्नु पर्दाखेरि पहिला त हाम्रो दुईवटा किसिमको ल्याएको छौँ। जस्तै एउटा यो सिटी बस भयो, यसमा चाहिँ हाम्रो स्ट्यान्डर्ड सिट हुन्छ भने अर्को हाम्रो लग्जरी सिट छ, त्यो चाहिँ पुरा कम्फर्टेबल सिट हुन्छ। र अर्को हाम्रै स्कुल बस पनि साथसाथै हामी गरिरहेको छौँ। अब यो चाहिँ कुरा गर्नु पर्दाखेरि यो हाम्रो 7 मिटर हो। यसमा चाहिँ हाम्रो यो सिटी बस भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो 28 सिटको क्यापेसिटी छ यसमा। अब यसमा हामीले जम्मा 220 किलोवाटको मोटर छ भने 103 किलोवाट आवरको ब्याट्री छ। अनि यसमा हामीले दुईटा ढोका छ, फ्रन्ट र रियर दुईटा ढोका हुन्छ चढ्नको लागि र ओर्लिनको लागि। अब यसको स्ट्यान्डिङ हाइटदेखि लिएर सबै कुरा राम्रो छ। यो स्ट्यान्डर्ड सिट भएको हुनाले सिटी बसको लागि चाहिँ this is the best option हो। अनि यसमा हाम्रो मोटर 220 किलोवाटको हुन्छ भने ब्याट्री हाम्रो 103 किलोवाटको छ, जसले 250 आउँछ। यदि कस्टमरको डिमान्ड अनुसार हो भने 350 किलोमिटर रेन्ज दिने ब्याट्री पनि हामी यसमा जडान गर्न सक्छौँ। साथै यसमा हाम्रो वारेन्टीको कुरा गर्नु पर्दाखेरि यसमा 5 वर्षको वारेन्टी हुन्छ अथवा 2 लाख किलोमिटरको वारेन्टी हुन्छ, होइन? भने यो चाहिँ हाम्रो सिटी बस भयो भने अब हाम्रो लग्जरी बसतिर जाउँ हामीहरू। अब यो चाहिँ total luxury seat, comfortable seat छ यसमा। यो रिक्लाइनिङ सिट पनि हो। अब स्पेसको हिसाबले त्यो र यो एउटै लेन्थको गाडी हो भने यसमा चाहिँ सिटको कारणले गर्दाखेरि यसमा 2 सिट कम छ, होइन? अब यसमा हाम्रो कस्टमरको डिमान्ड अनुसार मलाई एउटा मात्र ढोका चाहिन्छ भने यहाँ पनि दुईवटा सिट हामीले एड गर्नु मिल्यो यसमा। यो हाम्रो यो एउटै लेभलमा हुन्छ। र यसमा चाहिँ हामीले यो डेमो भएको हुनाले यसमा हाम्रो एसी छैन, या एसी भएको चाहिन्छ भने हामी त्यो पनि दिन सक्छौँ यसमा। अब वारेन्टीको सम्बन्धमा 5 वर्षको वारेन्टी छ भने तपाईँले कस्टमरको डिमान्ड अनुसार मलाई अर्को पनि एक्सटेन्ड गर्नु पऱ्यो भने हामी त्यो पनि गर्न सक्छौँ। अहिले हामीले नाइमाको लागि स्पेसल अफर चाहिँ 5 लाख रुपियाँ फर्स्ट 50 कस्टमरलाई हामीले त्यो कोट गरिरहेको छौँ। यदि कोही पनि ग्राहक इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो मौकाको फाइदा पनि उठाउन सक्नुहुन्छ। इएमआई चाहिँ हजुरको 80% फाइनेन्स गर्ने भनेर जुन ब्याङ्कको र सरकारको निर्णय छ, त्यो हिसाबले 80% ब्याङ्कले गरिहाल्छ। त्यसले गर्दाखेरि 20% डाउन पेमेन्टमा हजुरले गाडी लिन सक्नुहुन्छ। हजुर, अब अहिले फाइनेन्सको सवालमा चाहिँ हरेक ब्याङ्कले इभीको लागि चाहिँ बढी नै तिनीहरूले फोकस गरे हुनाले यसको लागि चाहिँ सजिलो इएमआईको हिसाबले हामीले काम गर्न सक्छौँ। कस्टमरको डिमान्ड अनुसार अब ब्याङ्कको आफ्नो नियम छ, त्यो नियमको परिधिमा रहेर चाहिँ सजिलोसँग फाइनेन्स गर्न सकिन्छ। त्यसको लागि ब्याङ्कले 80%सम्म पनि फाइनेन्स गर्न सक्छ अहिलेको स्थितिमा। Thank you.